पुरुषको लिङ्गमा नसा देखिनु नर्मल हो कि खतरनाक हो? आजको भिडियो यो विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला भनेर भन्न चाहे। नमस्कार, म कामजिज्ञासु लेखक, यौन साहित्य लेखक, शृङ्गारिक लेखक ममता आर्य लैलै। म मान्छेको मनभित्र भएका यौनका भावनाहरू केही कथाको माध्यमबाट केही यसरी लिएर आउने गर्छु। कस्तो लाग्छ कमेन्टमा जानकारी दिनुहोला भनेर भन्न चाहे। साथै मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिहाल्नुहोला र अर्को च्यानल पनि खोलेकी छु, डिस्क्रिप्सनमा मेन्सन गरेकी हुन्छु, त्यहाँ गएर त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ। च्यानलको नाम छ ममता लैलै भ्लग्स। त्यो च्यानलमा चाहिँ मेरो गाउँले जीवनशैली, रहनसहन यस्तै विषयमा मैले भिडियो बनाइरहेकी हुन्छु भनेर पनि भन्न चाहे। आजको भिडियोको विषय के थियो भने लिङ्गमा, पेनिसमा नसा देखिनु, निलो निलो नसा, रातो रातो रगत जस्तो नसा देखिनु नर्मल हो कि साधारण हो भनेर कसैले सोध्नु भएको थियो। आज त्यो विषयमा कुरा गरौँ है त। यो चाहिँ 100% नै नर्मल मानिन्छ। यसको लागि यो नसा देखिनु भनेको 100% नर्मल हो। यो हातमा पनि देखिन्छ, जहाँ मासु अलि कम छ, बोसो अलि कम छ, ती ती ठाउँहरूमा यता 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 नसाहरू देखिरहेको हुन्छ। यो चाहिँ कस्तो ठाउँमा नसा देखिन्न भने जहाँ मोटो मोटो हुन्छ, जहाँ धेरै बोसो लागेको हुन्छ, त्यो ठाउँमा चाहिँ मान्छेहरूको नसा देखिँदैन। पेनिसको छाला पनि पातलो भएको हुनाले त्यहाँ पनि बोसो सोसो लाग्ने, मासु लाग्ने कुरा त भएन, त्यसैले त्यहाँ पनि नसाहरू कहिलेकाहीँ देखिन्छ। अनि अर्को कुरा के पनि भन्न चाहेर रिसर्चले के कुरा समेत पत्ता लगाएको छ भने जसको धेरै नसाहरू देखिन्छ त्यो मान्छे चाहिँ स्वस्थ भएको हुन्छ भनेर पनि रिसर्चहरूले पत्ता लगाएको छ। त्यसैले यसमा टेन्सन लिन पर्ने कुरा केही पनि छैन। तर कस्तो अवस्था पनि हुन सक्छ भने लिङ्गमा कुनै नसाको कुनै लोकेसनमा तपाईँलाई पीडा भइरहेको छ, दुखिरहेको छ, पोलिरहेको छ भने चाहिँ एकचोटि डाक्टरसँग सल्लाह गर्नुहोस्। डाक्टरसँग सल्लाह लिएपछि उहाँहरूले केही उपचार गर्नुहुन्छ र तपाईँलाई ठिक हुनेछ। तर तपाईँ गुगलतिर जाने, आफै डाक्टर बन्ने, आफै सर्च गर्ने अनि केही के नरिवलको तेल लाएर हुन्छ कि तोरीको तेल लाएर हुन्छ अथवा लसुन प्याज लगाएर हुन्छ, ठिक हुन्छ भनेर त्यतातिर चाहिँ नलाग्नुहोस्। यस्तो पनि पाइन्छ, मान्छेहरू आफै ल यसमा त लसुन लगाइदिएपछि ठिक हुन्छ अरे भनेर त्यतातिर गर्ने अनि त्यसले झन् असर गर्ने, खतरनाक हुन सक्ने पनि धेरै भएको हुन्छ। त्यसैले त्यतातिर चाहिँ नलाग्नुहोस्। यो सामान्य कुरा हो, त्यसैले डाक्टरकोमा गएर भन्न तपाईँहरूले पर्छ। जस्तै हाम्रो कहिलेकाहीँ नसाहरू यता हातहरूको खुट्टाहरूको नसा पनि दुखिरहेको हुन्छ, पोलिरहेको हुन्छ, केही भएको हुन्छ, केही समयपछि त्यो अटोमेटिकली ठिक पनि हुन्छ। तर ठिक भएन भने चाहिँ डाक्टरहरूले केही मलम दिनु होला, केही उपचार गर्नु होला, त्यसले त्यसरी पनि ठिक भएको हुन्छ। त्यस्तै त्यो पनि एउटा अङ्गको केही समस्या हो, त्यसलाई पनि हामीले समाधान गर्न सकिन्छ भनेर भन्न चाहे। के हुन्छ नि, मान्छे लजाएर डराएर यो के होला भनेर उपचार नगरिकन त्यस्तो आफूलाई पीडा भएर बसेका नि हुन सक्छन् कि। अनि नसामा केही दुखाइ छ, पीडाइ छ, आफूलाई सेक्स गर्दाखेरि अथवा उत्तेजित हुँदाखेरि चाहिँ पेनिसमा दुखिरहेछ भने चाहिँ तपाईँहरू डाक्टरकोमा गएर एकचोटि चेक गराउन सक्नुहुन्छ भनेर पनि भन्न चाहेँ। आजको भिडियो यही नै थियो, लिङ्गमा नसा देखिनु सामान्य हो कि खतरनाक हो भनेर। यो चाहिँ तपाईँलाई पीडा भएको छैन, केही छैन, नसा मात्र कहिलेकाहीँ देखिन्छ भने त्यो 100% सामान्य हो भनेर भनिएको छ है त। के भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टहरू पनि गर्नुहोला। कमेन्टहरू मैले सबै पढिरहेको हुन्छु, सबै रिप्लाई पनि मैले दिइरहेको हुन्छु। राम्रो कमेन्टहरू पढिरहेको हुन्छु, नराम्रो कमेन्टहरू मैले पढेकी हुँदिनँ भनेर पनि भन्न चाहेँ। राम्रो कमेन्ट गर्नेहरूलाई धेरै धेरै धन्यवाद। थुप्रै हुनुहुन्छ, म नाम त ठ्याक्कै याद आएन, तर कमेन्टमा आउने ती प्रोफाइल पिक्चरहरू चाहिँ राम्रो कमेन्टका मैले याद छ मलाई कुनै कुनैहरू, त्यो बारेमा पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। साथै अब कुन विषयमा भिडियो बनाऊ त्यो पनि कमेन्टमा लेख्नुहोला भनेर भन्न चाहेँ। भन्दै आजको भिडियो अलि छोटो भयो, छोटो भए पनि यसमा भन्न पर्ने कुराहरू पुरै भनेकी छु भन्दै बिदा हुन्छु। हस्त नमस्कार।